दिनेश वलीको आफ्नै भदै दुर्घटनामा परी मृत्यु भएपछि दिनेशको यस्तो भावुक भनाई।
अब यो ठाउँमा फर्किने अवस्था छैन, उहाँ गइसक्नुभयो, उहाँको ठाउँमा हामी जाने हो, तर उहाँ यहाँ आउनुहुन्न। तर अब उहाँलाई सुख शान्ति बास मिलोस्, स्वर्गमा बास मिलोस् भन्ने।
19 वर्षका विजय दिनेशका भदै थिए। उनी निकै भद्र स्वभावका थिए। सबैलाई सम्मान गरेर बोल्ने, सबैका प्यारा थिए। तर आज उनी भगवानको प्यारो बनेर गएका छन्।
एकदम दयालु स्वभावको सर, उहाँले आत्मैदेखि फाजु भन्ने है, साथ गर्ने है। मेरो फाजु सानो भए पनि मलाई धेरै आदर गर्ने उहाँले है, साथै बस्ने, कहिले यस्तो गर्नुपर्छ फाजु भन्ने।
आफ्नै माइती भदै दुर्घटनामा परी मृत्यु भएको खबर सुनेपछि हतार हतारमा घटनास्थल आइपुगेका दिनेश त्यो घटनाको प्रकृति हेरेर निकै भावुक देखिन्थे।
ड्राइभरवाला दिनु पनि गलत हो, अब म चलाउँछु भन्थेँ कि के भन्थेँ, अलिअलि त कोही न कोही न चलाउँथ्यो सर, धेरै पर्फेक्ट नभएको मान्छे हो सर।
हामीसँग दिनेश सर पनि हुनुहुन्छ। खासमा उहाँ पनि घटनास्थलमा आउनुभएको छ। उहाँको मेरो आफन्त पर्नुहुन्छ भन्नुभएको छ। हजुरको चाहिँ के पर्नुहुन्छ दिनेश सर?
मेरो जेठानको छोरा भदै भन्ने पर्छ सर।
हजुर, हजुरको माइती घरको?
अनि ठ्याक्कै माइती घर सर, माइती घर, माइती घरको माइला जेठानको छोरा जेठो हुने भदै सर।
माइती घरको भदै। हजुर,
अनि ठ्याक्कै ट्र्याक्टर दुर्घटना भएर बाटोमाथि लडेर खतम भएछ सर।
हजुरले के चाहिँ खबर पाउनु भएको थियो? हजुरले जो मृत्यु भयो भन्ने खबर पाउनुभयो अनि यहाँ आउनुभयो है?
हजुर, मैले खबर यस्तो पाएको थिएँ सर, घर छँदाखेरि ठ्याक्कै ट्र्याक्टरमा बसेको ट्र्याक्टर पल्टिएर अनि टाउकानिर चोट धेरै लागेर देखिने नदेखिने भएर चेपिन मरेको छ अरे भन्ने खबर पाएको थिएँ सर। त्यही भएर म पनि यही ठाउँमा एकछिन जाऊँ त कस्तो के भएर भएछ भनेर आएको सर।
त्यही त, हजुरले मृतकलाई त देख्न पाउनु भएन,
मृतकलाई पनि म आउँदाखेरि भर्खर चलाउन लागेको थिएँ सर, एम्बुलेन्समा
एम्बुलेन्ससम्म राख्दै गरेको देख्नुभयो।
राख्दै गरेको देखेँ सर मैले।
त्यही त, हजुरको आफन्त चाहिँ यसरी बित्नुभयो, चाहिँ कस्तो भइरहेछ?
मलाई एकदम दुखित भएन सर, मलाई बिहान पख लगभग 6 बजीतिर थाहा भयो सर।
6 बजीतिर थाहा पाउनुभयो।
हजुर, 6 बजीतिर
हजुरलाई कसले फोन गर्नुभएको थियो, के भन्नुभएको थियो उहाँले?
फोन यतै माइती घरतिरबाट फोन गएको थियो सर। अनि यस्तो यस्तो भयो अरे भन्ने कुरा सुन्दाखेरि म पनि झ्याप्पै हतपत गरेर यहाँ आउन लागेको छ।
आउनुभयो।
हजुर
हजुरको भदै पर्नुहुन्छ। यो एकदमै अपत्यारिलो घटना हो।
हजुर, अपतारिलो घटना।
यो कसरी घट्यो होला यस्तो? अब सानै उमेरको है, अब यस्तो उमेरमा अलिकति दुर्घटनाबाट बच्नलाई चाहिँ अब अलिकति के गरिदिएको भए चाहिँ यस्तो घटना हुन्थेन जस्तो लाग्छ तपाईँलाई?
हजुर, सानै उमेरको, अहिले 18-19 वर्ष त्यही भएर। तर अलि टाइम पनि त्यस्तै परेको छ र अलि साँझ पख चलाउन सुरु गरेछन्। साँझ पख अब अलि त्यो टाइममा चलाउनु पर्दैन थियो। अब साँझ पख चलाएर अलि अँध्यारोको रातको बेला अलि त्यस्तै त हुन्छ सर। अलि बाटोघाटो यो पहाड इलाकाको सर अलि विकट ठाउँ भएको कारणले अलि बाटोघाटो पनि त्यस्तै भएको सर। अलि बाटोघाटोको अवस्था पनि त्यस्तै, अलि चलाउन अलि गाह्रो परेको सर। त्यो भएर अलि फेल खाएर नै भयो होला सर। अब के गर्ने, लगभग 9, 10, 11 बजे 12 बजेसम्मको घटना हो सर यो।
त्यही त, उहाँले त्यो जो मृतकको विजय राणा, उहाँले हजुरलाई चाहिँ भेट्ने बेलामा कस्तो के भनेर बोलाउनुहुन्थ्यो, के गर्नुहुन्थ्यो?
हजुर, ए उहाँ त एकदम दयालु स्वभावको सर। उहाँले आत्मैदेखि फाजु भन्ने है, साथ गर्ने है। मेरो फाजु सानो भए पनि मलाई धेरै आदर गर्ने उहाँले है, साथै बस्ने, कहिले यस्तो गर्नुपर्छ फाजु भन्ने, खानापिना वास्ता व्यस्ता गर्ने। अनि त्यस्तो माइती त कहाँ पाएला सर।
आज माइती गुमाएकोमा तपाईँ पनि पीडा हुनुहुन्छ।
म एकदम पीडामा छु सर।
प्रहरीमा भर्ती हुनुभएको भन्नुभयो है।
हजुर, अब यस्तो घटनालाई रोक्नलाई त त्यही हो सर, अलि टाइम ठिक टाइममा चलाउने, अनि अलि नजानेकोलाई अलि त्यस्तोमा हात हाल्न पनि नदिने, त्यस्तो यस्तो गरेपछि होला सर दुर्घटनाबाट बाँच्नको। नत्र अब के भन्ने सर, अब दुर्घटना भइसक्यो, भइसकेपछि।
जस्तो तपाईँको माइतको भदै पर्नुभयो, उहाँ पहिले यस्तो ड्राइभिङ गर्नुहुन्थ्यो?
हजुर, खासै गर्नु हुँदैन थियो सर, त्यही अलिअलि कोही न अलिअलि साथीसँग लाएर अलिअलि त्यही चलाएको मात्रै सर, गर्नुभएको थियो।
त्यसो भए उहाँ गाडी चलाउन सक्ने मान्छे चाहिँ होइन।
होइन सर,
उहाँलाई चाहिँ कसरी चाहिँ उहाँले एक्लै गाडी हाँक्नुभयो, के लाग्छ तपाईँलाई?
खै सर, त्यो नदेखेको अनुभवमा ड्राइभरवाला दिनु पनि गलत हो। अब म चलाउँछु भन्थेँ कि के भन्थेँ, अलिअलि त कोही न कोही न चलाउँथेँ सर, धेरै पर्फेक्ट नभएको मान्छे हो सर। अनि उहाँको सुख शान्ति पाउनु उहाँले अब उहाँको अब यो ठाउँमा फर्किने अवस्था छैन, उहाँ गइसक्नुभयो, उहाँको ठाउँमा हामी जाने हो। तर उहाँ यहाँ आउनुहुन्न, तर अब उहाँलाई सुख शान्ति बास मिलोस्, स्वर्गमा बास मिलोस् भन्ने त्यही नै छ सर।